आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी एउटा नयाँ अतिथि, नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। मिथिला बहसमा जहिले पनि हामी सङ्घीयताको एडभोकेसी गर्ने गरेका छौँ। सङ्घीयतालाई कसरी व्यवहारमा उतार्न सकिन्छ, यो राष्ट्रले संविधानमा सङ्घीयता लेखे पनि व्यवहारमा अहिलेसम्म सङ्घीयता लागू हुन सकेको छैन। तसर्थ हामी मिथिला बहस मार्फत तपाईँ सबलाई जागरुक गराउने काम गरेका छौँ र यसै सन्दर्भमा आज हामी एउटा यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो सङ्घीयता स्थापित गर्नको लागि लामो एउटा सङ्घर्ष पनि गर्नुभएछ। हतियारधारी समूहदेखि लिएर अहिले राजपाको यात्रा गर्दै हुनुहुन्छ र उहाँ राजपाको महासचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ। आज हाम्रो अतिथि हुनुहुन्छ राजीव झा। राजीव झाजीलाई सबभन्दा पहिले हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ राजीव।
धन्यवाद, नमस्कार।
कस्तो चल्दैछ अहिलेको तपाईँको राजनीति?
राजनीतिक त सधैँ चल्ने हो, चलिरहन्छ। राजनीतिक त तपाईँको बस्ने कामै, बस्ने सब्जेक्टै होइन। जहाँ बस्यो त्यहीँ राजनीतिक, जहाँ बस्यो त्यहीँ समाजको लागि, तपाईँको शोषित पीडितको लागि आवाज उठाउने त राजनीतिक हो।
एक समयको राजीव झा जसको नाउँ सुन्ने बित्तिकै धेरैको मुटु थर हुन्थ्यो, त्यो राजीव झा अहिले हाम्रो सामनेमा बस्नुभएछ।
चले
के फरक छ त्यो राजीव झा?
नै, त्यति बेला पनि त्यस्तो केही थिएन। त्यति बेला पनि तपाईँको म हतियारको राजनीतिकमाथि विश्वास नगर्ने मान्छे हो, तर 2062 63 र 61 को लोकतान्त्रिक आन्दोलन, 62 63 को त्यो मधेसी जनअधिकार फोरम लगायतको मधेसवादी दलहरूले तपाईँको गरेको आन्दोलनमा मेरो सक्रिय भूमिका र मधेसको पक्षमा, शोषित पीडितको पक्षमा मेरो जुन आवाज हुन्थ्यो, एकदम बोल्डली मैले जुन विषयवस्तुहरू राख्थेँ, त्यो विषयवस्तुबाट डराएर मलाई बाध्य पार्यो त्यति बेलाको त्यहाँ धनुषाको प्रशासनले भूमिगत हुनलाई। वास्तवमा भन्ने हो भने म त्यहाँ भूमिगत हुँदा पनि, हतियारबन्द आन्दोलनमा हुँदा पनि म बुद्धिजीवी सङ्गठनको अध्यक्ष थिएँ र सबैसँग समन्वय गर्नुपर्छ, हाम्रो अधिकार स्थापित हुनुपर्छ, त्यस्तो मेरो मान्यता थियो। त्यति बेला पनि कसैले मसँग डराएको थिएन। मलाई लाग्छ यो जनतान्त्रिक तराई मुक्ति मोर्चामा मभन्दा सहज पहुँच भएको व्यक्ति नै कोही थिएन। अनि यता पनि ठिकै छ, सबैजनाले त्यति बेला पनि माया गरेकै हो, आज पनि सबैजनाले माया गर्नुहुन्छ, त्यो ठिकै हो।
माया चाहे जबरजस्ती होस्, कहिलेकाहीँ जबरजस्ती पनि हुन्छ, मायामा त हुने गर्छ, स्वाभाविक कुरा हो।
होइन, जबरजस्ती कहिले पनि भएको छैन।
त्यो तपाईँ त्यसपछि मासमा विश्वास गर्न लाग्नुभयो, यसो जनताको बिचमा जाउँ, राजनीति गरौँ र सद्भावनाबाट सुरु गरेर अहिले
त्यति बेला पनि राजनीतिक नै गर्थे, त्यति बेला पनि मासमै थिए, प्रशासनको लागि भूमिगत, तर मासको लागि त ओपेनै थिए। सधैँ तपाईँको नेपालमै बसेर राजनीति गरेको हो। म तपाईँको अरू नेता जस्तो तपाईँको विदेशमा गएर या अन्य जग्गा गएर राजनीति गरेको होइन, म त नेपालमै बसेको हो सधैँ। त्यति बेला पनि सबैले माया गरेकै हो।
राजीवजी तपाईँसँग जान्नुपर्ने कुरा आज धेरै छ, धेरैवटा विषयवस्तु हामीसँग छ। हामी सीमा विवादको बारेमा कुरा गरौँला, त्यस्तै गरेर अहिले वर्तमानमा तपाईँहरूको समाजवादीसँगको एकीकरणको सन्दर्भमा पनि कुरा गरौँला। यस्तै गरेर हामी अहिलेको सरकारको कस्तो गतिविधि चलिरहेछ कुरा गरौँला। तर त्योभन्दा पहिले तपाईँ भर्खरै आफ्नो शिक्षा पुरा गर्न जानुभएछ, सायद पिएचडी गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
त्यो पिएचडी गर्दैछु र त्यो पनि अब त्यसै अब म जति बेला पनि तपाईँको म संस्कृतले पनि बिए गरेको छु, पोलिटिकल साइन्सले पनि बिए गरेको छु, फेरि तपाईँको एमए गरेँ।
यो के हो कारण पिएचडी गर्ने? अहिले राजनीतिलाई
अब खाली टाइम छ, पढाइ पनि त आवश्यकै छ, राजनीतिको लागि पढाइ पनि आवश्यक छ। फेरि म नेपाल भारत खुला सीमा संवाद समूहको संयोजक छु र नेपाल भारतको सीमाबाट तपाईँको राजनीतिक रूपमा के प्रभाव परिरहेछ र त्यो राजनीतिक सामाजिक अवस्था जुन छ त्यो विषयमा म पिएचडी गर्दैछु।
बडा राम्रो विषय पनि छान्नुभएछ, राजनीतिसँग जोडिएको, र यो विषयले अझै पनि यहाँमा प्रखरता ल्याउँदै जाओस्। यहाँमा जुन एउटा प्रतिबद्धता छ मधेसप्रतिको मात्रै नभइकन हरेक जुन पीडित समुदाय छ यो राष्ट्रमा, चाहे आदिवासी, जनजाति, महिला, दलित, त्यो सबैको लागि तपाईँ लड्नुहुनेछ भने शुभेच्छा पनि राख्छु।
हजुर हजुर, धन्यवाद।
र हामी भन्न चाहेको कुरा यो थियो, तपाईँ मधेस आन्दोलनको बेलामा भएको अवस्थामा त्यति बेला मधेस आन्दोलन गर्नुभयो, तपाईँहरू सरकारमा पार्टिसिपेसन गर्नुभयो, अलिकति केही हदसम्म सङ्घीयता शब्दलाई संविधानमा टिकाउनु भयो, तर त्यो मधेस आन्दोलनको बेला
सबभन्दा पहिले तपाईँको विश्लेषणै गलत छ के, त्यो मान्छेको बुझाइ गलत छ। हामीहरूले मधेस आन्दोलन गरेको होइन, यो देशको आन्दोलन हो, देशको लागि आन्दोलन गरेको हो, सबै शोषित पीडितहरूको लागि आन्दोलन गरेको हो। यदि अधिकारविहीनको अधिकार स्थापित हुन्छ भने त्यो पहाडको जनजातिको लागि पनि, पहाडको आदिवासीको लागि पनि, थारूहरूको लागि पनि, गुरुङहरूको लागि पनि, मगरहरूको लागि पनि, राई लिम्बूहरूको लागि पनि त्यो अधिकारको आन्दोलन गरेको, मधेसको आन्दोलन गरे होइन। हामी पुरै समग्र देशको लागि आन्दोलन गरेको हो र यो अहिले पनि त्यो हामी समग्र देशको लागि आन्दोलनमै छु।
त्यही कुरामा राजीवजी हामी आउन चाहन्थे। तपाईँ देशको लागि आन्दोलन गर्नुभयो होला, तर तत्कालीन त्यो मधेस आन्दोलन अथवा मधेस विद्रोह भनौँ, त्यसले गर्दा धेरै पहाडी समुदायका व्यक्तिहरू जनकपुर जस्तो सहरहरूबाट विस्थापित हुनु परेछ। तिनीहरूलाई पुनर्स्थापित गर्ने के प्रयास गर्दै हुनुहुन्छ यहाँहरू?
त्यो के छ तपाईँको विस्थापित गर्नमा मात्र तपाईँको त्यो आन्दोलन नै दोषी होइन, आन्दोलनले विस्थापित भएको पनि हो, नभएको पनि होइन, र आन्दोलनै कारणले मात्र विस्थापित भएको त्यो पनि होइन। त्यो सबै समाजमा, यहाँ काठमाडौँमा पनि, हाम्रो जनकपुरमा पनि या अन्य ठाउँमा पनि आपराधिक प्रवृत्तिको व्यक्ति हुन्छ, कुण्ठित मानसिकताको व्यक्तिहरू हुन्छ। त्यो कुण्ठित मानसिकताको व्यक्तिहरूले र कुण्ठित मानसिकताको व्यक्तिहरूको कारणले त्यो विस्थापित भएको हो। उहाँहरूलाई मैले सकेसम्म मैले जतिजनालाई चिन्थेँ उहाँ सबैजनालाई आग्रह गर्थेँ, तपाईँ बस्नुहोस्, तपाईँको यो जनकपुर हो, तपाईँको घर हो, हामी मात्र भएर जनकपुर बन्नेवाला छैन, हामी मात्र भएर मधेस बन्नेवाला छैन, सबैजनाको साझा सम्पत्ति हो, साझा सहर हो, सबैजना मिलेर बस्नुपर्छ। त्यही पनि कतिजना आउनुभयो, तर यो एकदम उल्लेख्य सङ्ख्यामा आएको मात्र त्यो होइन, अहिले पनि धेरैजना हुनुहुन्छ त्यहाँ र उहाँहरूको सङ्ख्या त एकदम राम्रै सङ्ख्या छ।
हामी बुझ्न सक्छौँ कि राजीव झा लगायत मधेस केन्द्रित दल जति छन् ती सबैले ती जुन पहाडी समुदायका व्यक्तिहरू मधेसबाट विस्थापित भएका छन् उनीहरूलाई स्थापित गर्ने प्रयत्नमा लाग्नुभएछ।
हाम्रो एकदम welcome छ, उहाँहरू आउनुहुन्छ भने हामीसँग हुने सहयोग हामीहरू गर्छौँ, एकदम welcome छ उहाँहरूलाई। जहाँ बस्ने इच्छा छ त्यहाँ। नेपालमा त कहीँ कुनै यो तपाईँको सिक्किम जस्तो छैन, यो अहिले त त्यहाँ कश्मीर पनि खुलिसकेको छ कि त्यहाँ जग्गा किन्न सकिँदैन, यहाँ त सबै ठाउँमा जग्गा किन्न सकिन्छ, नेपालभरि नै बस्न सकिन्छ। उहाँ आउँदा हामीहरू welcome गर्छौँ, आउनुहोस्।
वातावरण बन्दै गइरहेको छ, आउँदा हुन्छ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ।
बनिसकेकै छ। त्यति बेला पनि वातावरण ठिकै थियो। त्यो कमी कमजोरी तपाईँको आन्दोलनैको मात्र होइन, यहाँ सुरक्षा दिनुपर्ने, सुरक्षाको प्रत्याभूति दिलाउने काम त राज्यको हो। त्यो यदि विस्थापित भएको छ भने त्यो आन्दोलनको कारणले भएको छैन, राज्यले आफ्नो नागरिकलाई सुरक्षा दिन नसकेर विस्थापित भएको हो।
तपाईहरूलाई भर्खरको जनमत पार्टीको अध्यक्षजी सीके रावत, उहाँले अभियोग लगाउनु भएछ कि यिनी मधेस केन्द्रित दलहरू अब मधेस छोडेर आफ्नो नाउँ पनि परिवर्तन गरे, एउटा समाजवादी बनियो, अर्को जनता पार्टी बनियो, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी यी अब मधेसका पार्टी रहेनन्, हामी मात्रै हौँ।
अब के छ उहाँको, उहाँ त कति बेला के भन्नुहुन्छ, पहिले पनि उहाँ अनेरा सबिउको भातृ अनेरा सबिउमा लागेर आएकै हो, स्वतन्त्र मधेसको कुरा गरेकै हो होइन।
के भन्नुहुन्छ?
अहिले फेरि उहाँको अवस्था सबैले देखेकै हो। उहाँ त के भन्नुहुन्छ के गर्नुहुन्छ उहाँसँग सोद्धा हुन्छ। उहाँ कताको पार्टी हो, ऊ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन हो कि या उहाँले वास्तवमा पार्टी चलाउनलाई नै खोल्नु भएको छ, मलाई त त्यो लागिरहेको छैन। उहाँको पार्टीमा उहाँ बाहेकको कोही कसैलाई चिनेको पनि छैन, न
कतिको मधेसमा कतिको असर पारिरहेछ?
केही पर्दैन, केही छैन। त्यो रामराजा प्रसाद सिंहज्यूले पनि खोल्नु भएको थियो, रामराजा प्रसाद सिंहज्यूले चलाउन सक्नु भएन पार्टी। त्यो मधेसमा त के छ तपाईँको मधेसी जनता एउटा हुन्छ नि, त्यो बासी खाँदैन टटका खाने बानी छ के, पहिले जो आयो त्यही क्रान्तिकारी, फेरि पछाडि बिर्सिँदै जान्छ, त्यस्तै हो। अहिले अब उहाँ ठुलो क्रान्तिकारी, फेरि एक दुई वर्षपछि अर्को क्रान्तिकारी आउँछ, त्यो चल्दै रहन्छ त्यो।
नयाँ स्वाद मधेसमा चाहिन्छ समय समयमा र यो कुरा स्वीकार गर्नुहुन्छ।
तर त्यो एक वर्ष दुई वर्षको, त्यो एक वर्ष दुई वर्षको लागि हुन्छ, त्यो टिकाउ हुँदैन, त्यो नयाँ स्वाद टिकाउ हुँदैन, यो टेस्ट।
है, राजपाको महासचिवसँग एउटा जिज्ञासा राख्न पाइन्छ, यो उपचुनाव तपाईहरूको लागि कस्तो रह्यो?
हजुर हजुर हजुर,
फलदायी रह्यो कि नोक्सानमूलक रह्यो?
के छ तपाईँको यो उपचुनावमा जे देखिया छ, मधेसी जनताले एकीकरण चाहेको हो र मधेसमा त्यो विभिन्न दलहरू या देशमै देशमै तपाईँको विभिन्न दलहरूको जुन अवधारणा थियो त्यो अब खतम भइसकेको छ।
यो उपचुनाव
चारवटा दल मात्र बस्यो, चारवटामा तीनवटा भयो, त्यो तीनवटामा पनि पाँचवटामा चारवटा, चारवटामा पनि तीनवटा, अब तीन पार्टीको सिस्टम खोजिरहेछ मधेसी जनता र शोषित पीडित जनता। नेपाली जनताले पनि त्यो काङ्ग्रेस र एमालेको विकल्प खोजिरहेछ। त्यो विकल्प नभएको कारणले तपाईँको यो परिणाम आएको हो। म यहाँ त्यहाँ तपाईँको जहाँ जहाँ उपचुनाव भएको छ, हाम्रो 2 नम्बर प्रदेशमा जुन तपाईँको आएछ परिणाम, त्यो परिणाम के देखाइरहेछ भने त्यो यदि मधेसवादी दल या वैकल्पिक शक्ति बन्ने दल तपाईँको एक ठाउँमा आयो भने त्यो वैकल्पिक शक्ति राम्रो बन्न सक्छ, त्यो देखाएको छ।
वैकल्पिक शक्तिको रूपमा राजपा र सपा, समाजवादी पार्टी, यो दुईटा एकतापछि आउला। तर अहिले पनि तपाईँहरू मधेस केन्द्रित दल नै प्रमाणित हुनुभएछ नि। चाहे जति ठुलो तपाईँहरू कुरा गरे पनि चर्को चर्को स्वरमा बाबुरामजी भन्नुहुन्छ हामी राष्ट्र पार्टी भइसक्यौँ, उपेनजी भन्नुहुन्छ राष्ट्र पार्टी भइसक्यौँ, तर पहाडमा कहीँ पनि जमानत बचाउन सक्नु भएको छैन। के भन्नुहुन्छ?
त्यो के छ तपाईँको समाजवादी पार्टीले सोच्नुपर्छ, एक ठाउँको कमाई अरू ठाउँमा खर्च गर्नु हुँदैन, त्यो हो। र पहाडमा आदिवासी जनजाति या अधिकारविहीन जुन समुदाय छ उहाँहरूलाई विश्वास दिलाउनु पर्छ कि यो मधेस केन्द्रित दल होइन, यो वैकल्पिक शक्ति हो, यो देशको लागि हो र सबै शोषित पीडित उपेक्षित अवहेलित अपमानित सबैको लागि हो। त्यो विश्वास दिलाउन सकिरहेको छैन, अहिले सकेका छैन। बाबुराम भट्टराईज्यूले पनि विश्वास दिलाउन सक्नु भएको छैन, अशोक राईजीले पनि विश्वास दिलाउन सक्नु भएको छैन जनजातिहरूलाई। र विश्वास दिलाउन सक्नुपर्छ, विश्वास दिलाउनुपर्छ र उहाँहरू पनि आउनुहुन्छ हाम्रो वैकल्पिक शक्तिमा र सबैको समर्थन हुन्छ। सबैलाई सम्मानजनक अवस्था चाहिएको छ यो देशमा। कहीँ पनि तपाईँको जनजातिहरूको सम्मानजनक अवस्था छैन। एउटा दुईटा कहीँ कतै नेता छ, तर एउटा दुईटाले पुग्दैन, जनसङ्ख्याको आधारमा हुनुपर्छ सबै तहमा, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा।
त्यो
मात्र पहाडे बाहुनले या मधेसे बाहुनले या कुनै निश्चित समुदायको पहुँच भएर, निश्चित समुदायमा सीमित व्यक्तिको पहुँच भएर त्यो हुनेवाला छैन।
असीमित व्यक्तिको पहुँच बनाउँदा पनि तपाईँहरू समाजवादीको हेरौँ या राजपाको हेरौँ, यो दुवै जोडेर हेर्दा पनि तपाईँहरूको कहीँ पनि मत परिणाम पहाडमा तपाईँहरू आवाज त उठाउनुहुन्छ, आदिवासी जनजातिदेखि लिएर दलितको आवाज ठुलो सुरमा उठाउनुहुन्छ, दिने बेलामा तपाईँहरू समानुपातिकबाट सुकिला मुकिला खस आर्यहरूलाई पनि नदिएको होइन, तर भोट परिणाम जुन मत परिणाम छ पहाडमा तपाईँहरूमाथि कतै विश्वास भएको देखिएको छैन। के कारण होला?
उहाँहरूले एक ठाउँमा आउनलाई भनिरहनु भएको छ। हाम्रो तपाईँको अरू 5-7वटा तपाईँको पहाडमा काम गर्ने, तपाईँको जनजातिहरूको लागि काम गर्ने, आदिवासीको लागि काम गर्ने, त्यहाँको शोषित पीडितको लागि काम गर्ने सङ्गठनहरूसँग हाम्रो कुरा भइरहेछ र सबैजनाले राजपा र फोरमलाई एक ठाउँमा देख्न चाहिरहेको छ, जसमा बाधक बनिरहेछ तपाईँको यो सरकारको उपस्थिति। सरकारमा भएर राजपा या सरकारमा भएर तपाईँको वैकल्पिक शक्ति निर्माण हुन सक्दैन, त्यो राजपाले ठानेको छ।
बटम लाइन सरकार छोड्नु राख्नु भएछ, उपेनजी भन्नुहुन्छ एकीकरण गरौँ, सरकार छोड्नको लागि कुनै सत्यनारायण भगवानको कथा गर्नु पर्दैन। के भन्नुहुन्छ तपाईँहरू?
त्यो त उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। उहाँलाई के छ, अहिले सरकार छोडेर आउँदा उहाँको मान सम्मान जुन पहिले थियो नेपालमा, जुन अहिले खस्कँदै गएको छ, उहाँको सम्मान घट्दै गएको छ, उहाँमाथि विश्वास जुन घट्दै गएको छ तपाईँको यो सबै समुदायको, त्यो विश्वास कायम रहन्थ्यो। यदि अहिले छोडिदिनुहुन्छ भने पछाडि त छोड्ने अवस्था नै हुन्छ। त्यो उहाँ नछोडे पनि यो कम्युनिस्ट सरकारले पनि उहाँ सरकारबाट निस्कोस् भनेर चाहेकै हो, नत्र उहाँलाई नसोधिकन उहाँको यत्रो ठुलो मन्त्रालयबाट कुनै मन्त्रालयमा पठाइदिनु त्यो सङ्केत हो।
कार्ड सरुवा भएछ उहाँको।
तपाईँ आफै
र यसमा राजीवजी प्रष्ट रूपले हामीले भन्नु पर्दाखेरि उपेनजी सरकार छोड्नुहुन्छ, उहाँलाई शङ्का छ यो कम्युनिस्ट सरकारले मलाई सरकार छोडाएर राजपालाई इन गर्छ, अवस्था त्यस्तै रहन्छ, एउटा इन अर्को आउट।
त्यो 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 उहाँले त्यो उहाँको बनावटी कुरा हो, उहाँको बनावटी कुरा हो। उहाँ मधेसी जनतालाई ठग्नलाई यस्तो गर्नुभएको छ, यस्तो भन्नुभएको छ। सरकारमा आउनको लागि राजपालाई पहिले पनि भनेकै हो, राजपा सरकारमा नगएपछि मात्र समाजवादीलाई त्यति बेलाको तपाईँको सङ्घीय समाजवादीलाई ल्याएको हो सरकारमा। राजपालाई सरकारमा जानलाई उपेन्द्र यादवजीको बहिर्गमनको आवश्यकता छैन। अहिले पनि तपाईँको अफर भएकै हो, पहिले पनि अफर भएकै हो। यो राजपा राष्ट्रिय जनता पार्टी मधेस आन्दोलनको उत्तराधिकारी पार्टी हो। जबसम्म मधेस आन्दोलन मात्र होइन, यो देशको आन्दोलनको उत्तराधिकारी पार्टी हो, अधिकारवादी आन्दोलनको उत्तराधिकारी पार्टी हो।
यो निर्वाचन, यो उपनिर्वाचनको अलिकति यसमा जोडौँ राजीवजी, उपनिर्वाचनले म्यान्डेट उपेन्द्र यादवलाई दिएछ नि।
जबसम्म ठिक छ, एक मिनट क्लियर हुन दिनुहोस्, जबसम्म तपाईँको यो अधिकारविहीनहरूको समग्र मधेसी जनता, आदिवासी जनता, पहाडको दलितको अधिकारहरू सुनिश्चित हुँदैन तबसम्म राजपा यो सरकारमा जाँदैन। यो सरकार मात्र होइन, कुनै पनि सरकारमा जाँदैन। अनि यो माइन्डेड कसरी उपेन्द्र यादवजीलाई दिएको छ? यो उपेन्द्र यादवजीलाई या समाजवादी पार्टीलाई,
उपनिर्वाचनले त प्रश्न भनिरहेछ नि, भोट बढ्दै गइरहेछ।
सुन्नु न, समाजवादी पार्टीलाई यदि दिएको भएको भए पोखरामा उहाँको जमाना जब्त हुनेवाला थिएन। त्यो समाजवादी पार्टीलाई भोट दिएको होइन। उहाँको भक्तपुरमा सबैभन्दा
त्यही त उहाँको भनाइ हो कि मधेसले हामीलाई स्वीकार गर्छ, राजपा भन्दा बढी हाम्रो मान्यता दिइरहेछ।
त्यो होइन। त्यहाँ के हुन्छ, स्थानीय चुनावमा व्यक्तिको प्रभाव हेर्छ, त्यो व्यक्तिलाई भोट दिन्छ। यदि त्यहाँ तपाईँको समानुपातिकमा भोट राजपालाई नै बढी आएको छ, तपाईँको सांसद राजपाकै बढी हो, हाम्रै राजपाको अध्यक्षहरूको तपाईँको गुड डिसिजन नभएको कारणले या स्ट्रङ डिसिजन लिन नपाएको कारणले हाम्रै पार्टीको मान्छे, हाम्रै पार्टीको नेताहरू त्यहाँ गएर समाजवादी पार्टीमा जितेको हो। विधायकमा पनि राजपाकै अधिकांश राजपाबाट गएकै हो। स्थानीय निकायमा हामीले चुनाव लड्दैनौँ भनेर हाम्रै पार्टीको मान्छे उतातिर गएको हो। त्यो केही छैन, उहाँलाई होइन व्यक्तिलाई दिएको हो। त्यहाँ स्थानीय निकायमा के हुन्छ, व्यक्तिले कस्तो के गरेको छ त्यो व्यक्तिलाई हेरेर भोट भेट्छ। नभए तपाईँको पिपरामा कम्युनिस्ट जित्नु त्यही हो, व्यक्तिलाई भोट दिएको छ, पार्टीलाई दिएको होइन।
उसको भोट जताको त्यतै छ, तर यताबाट अलिकति दायाँ बायाँ भएर
व्यक्तिको भोट आएको छ, व्यक्तिलाई भोट आएको छ, पार्टीलाई आएको छैन। राजपालाई आएको भोट राजपाको भोट हो, समाजवादीलाई आएको भोट तपाईँको व्यक्तिको भोट हो। त्यो भोट बढेको होइन। त्यो आउँदो चुनावमा यदि आउँदो चुनावसम्म राष्ट्रिय जनता पार्टी र यो तपाईँको सङ्घीय यो समाजवादी पार्टीको एकीकरण भएन भने त्यो विलीन हुन्छ पार्टी, कहीँ कतै हुँदैन। पहाडमा
एकीकरणको बटम लाइन तपाईँहरू राजीवजी, विगतदेखि तपाईँहरू एकीकरणको बटम लाइन सरकारको त्याग भन्नुभएको थियो, तर उहाँले सरकार त्याग्नुको सट्टा फेरि जुन मन्त्रालय उहाँलाई अहिले दिएको छ त्यो मन्त्रालयसँग सन्तुष्ट हुनुभयो।
सरकार भन्नाले तपाईँको
अब के भन्नुहुन्छ?
अब उहाँलाई आफै हटाइदिन्छ, ऊ त्यही पर्खिरहनु भएको छ कसरी उहाँलाई पदच्युत गरेर हटाइदिन्छ। सङ्केत त्यही हो। उहाँलाई नसोधिकन उहाँको इगोमाथि प्रहार गरेको हो। इगोमाथि प्रहार गर्यो, तपाईँ छोडिदिनुहोस् आफै, उहाँ आफै छोड्नु भएन, बहिर्गमन हुन्छ उहाँको, आफै उ गर्नुहुन्छ।
उहाँ अस्ति मिडियासँग बजाप्तै भन्नुभएछ कि हामी अब संशोधनको लागि यो कानुन मन्त्रालय मागेका थियौँ र पायौँ र संशोधनको प्रस्ताव हामी लग्छौँ, लग्दै हुनुहुन्छ।
उहाँ त कतिचोटि के के भन्नुभएको छ, संविधानै पुनर्लेखनको कुरा गर्नुभएको छ, अधिकारको यो समग्र मधेस एक प्रदेशको कुरा गर्नुभयो, के के कुरा गर्नुभयो, के के कुरा गर्नुभयो, के के कुरा गरिरहनु भएको छ। तर त्यो समाजवादी पार्टी मात्र उपेन्द्र यादवजीको पार्टी होइन। उपेन्द्र यादवजी बाहेकको सेकेन्ड पुस्ताको र फर्स्ट लाइनको पनि अरू नेताहरू त्यो समाजवादी र यो तपाईँको राष्ट्रिय जनता पार्टीको एकीकरण हुनुपर्छ, त्यो लाइनमा सबैजना छ र त्यो हुन्छ, चाँडै एकीकरण हुन्छ र सरकार पनि उहाँ छोड्नुहुन्छ।
कहिलेसम्म एकीकरण हुँदैछ?
उहाँ सरकार छोड्नुहुन्छ या उहाँको बहिर्गमन हुन्छ, त्यसपछि तपाईँको यो देशमा वैकल्पिक शक्तिको निर्माण हुन्छ।
बिना सरकारबाट बहिर्गमनको एकीकरण हुँदैन, यो बटम लाइन हो।
एकी हुँदैन, त्यो लास्ट हो, अहिलेको लागि स्थगित भइसकेको छ। तर उहाँ बाहेकको पनि एकीकरण हुन सक्छ, उपेन्द्र यादवजी बाहेकको पनि एकीकरण हुन सक्छ।
अर्थात् उहाँलाई पार्टीबाट निष्कासन गरेर
अब त्यो उहाँको पार्टीको नेताजीहरूको त्यो ऊ हो, उहाँहरू चाहिरहनु भएको छ यो देशमा वैकल्पिक शक्ति बनोस्। त्यो आन्दोलन यत्रो ठुलो आन्दोलन उपेन्द्रजीलाई मन्त्री बनाउनको लागि, उप प्रधानमन्त्री बनाउनको लागि या प्रधानमन्त्री बनाउनको लागि यो आन्दोलन भएको होइन।
यो सयौँको सङ्ख्यामा जनता मार्नु र मर्नु उहाँलाई मन्त्री बनाउनलाई त्यो मरेको होइन। यत्रो शहादत उहाँको, उहाँलाई लाल बत्ती दिलाउनलाई साथ दिएको होइन, अधिकारको लागि दिएको हो, अधिकार सुनिश्चित गर्नको लागि दिएको हो। तर त्यो सबै अधिकार सुनिश्चित नगराइकन आफू लालबत्तीमा घुम्नमा रमाउनुहुन्छ, विदेश घुम्नमा रमाउनुहुन्छ। त्यो उहाँको पार्टीको त्यो कर्मठ नेताहरू, उहाँको कै सहयोगी शुभचिन्तकहरू जो तपाईँको दिन रात तपाईँको आन्दोलन गरेर आएको हो, त्यो सबैजनाले बुझिरहेछ र उहाँलाई त्यो गाह्रो हुन्छ यो सरकारमा बस्नु।
अनि एकातिर तपाईँहरूको एकीकरणको प्रक्रिया चल्दैछ भने अर्कोतिर तपाईँहरू महाधिवेशनको पनि तयारीमा लाग्नुभएछ। महाधिवेशनको प्रक्रिया कहाँसम्म पुर्याउनु भएछ?
महाधिवेशन त हुनुपर्छ, महाधिवेशन त समाजवादीमा पनि हुनुपर्छ। त्यो समाजवादीको महाधिवेशनमा उपेन्द्रजीलाई थाहा हुन्छ सरकारमा बस्नुको परिणाम के हुन्छ। हाम्रो पनि चल्दैछ, महाधिवेशन त हुनैपर्छ। राजपामा यत्रो ढिलो महाधिवेशन हुनुको कारणै तपाईँको यो छमुखे अध्यक्ष मण्डली हो। यो अध्यक्ष मण्डलको कारणले आज तपाईँको अन्य पार्टीहरू जुन आफूलाई त्यो हामी नै मधेसवादी हौँ भन्न आउँछ, तिनीहरूलाई बोल्ने मौका भेट्या छ। नत्र त्यो ऐतिहासिक एकीकरणलाई राजपाले जुन ऐतिहासिक एकीकरण गरेको थियो, त्यो ऐतिहासिक एकीकरण व्यक्तिगत स्वार्थमा, व्यक्तिगत नातावाद कृपावादमा यी अध्यक्षहरू त्यो बर्बाद गरिदियो। अब पनि सुध्रिनुपर्छ। अब यदि सुध्रियो भने या महाधिवेशन गरायो, महाधिवेशन गराएर र अब इमान्दार हुनुपर्छ सबैजनालाई। यदि इमान्दार भयो भने राजपाभन्दा बढी नेता कहीँ कतै छैन र त कुनै कसैसँग एकीकरणको आवश्यकता पनि पर्दैन। यदि राजपा सुध्रियो, राजपाको अध्यक्ष मण्डल सुध्रियो भने त्यो एकीकरणको आवश्यकतै पर्दैन।
आफ्नो अध्यक्ष मण्डलको तानातानले गर्दा पनि यो उपनिर्वाचनमा केही असर परेछ।
व्यक्तिगत स्वार्थको कारणले त्यो सबै ठाउँमा व्यक्तिगत स्वार्थको कारणले राजपाप्रति जुन तपाईँको नकारात्मक भावना पैदा भइरहेछ, नत्र लिगेसी छ उसँग, लिगेसी छ पार्टीसँग। हामी तपाईँको स्टुडियोबाट पनि ठठाएर बोल्न सक्छौँ, हामी अधिकारको लागि डटेर बसेका छौँ अहिले पनि। जबसम्म अधिकार विहीनहरूको अधिकारको सुनिश्चितता हुँदैन तबसम्म हामी कुनै प्रकारको सम्झौता गर्नेवाला छैन यो सरकारसँग। त्यो लिगेसी हामीसँग मात्र छ, अरू कुनै पार्टीसँग छैन, न तपाईँको समाजवादीसँग छ।
अनि राजपा यदि एकल अध्यक्ष प्रणालीमा गयो भने कसलाई अध्यक्ष मान्नुहुन्छ यहाँहरू सबैले?
त्यो त चुनाव प्रक्रियामा जो आउनुहुन्छ, जो चलाउन सक्नुहुन्छ त्यसलाई मान्छु, कोही आउन।
भर्खरै एउटा निर्णय भएको थियो मोहन ठाकुरजीलाई दिने भनेर कुरा आइरहेको थियो बाहिर, युवा नेताहरू तपाईँहरूको बोलिराख्नु भएको थियो, तर फेरि त्यो परिवर्तन भएर चक्रिय प्रणाली सुरु भइसकेछ।
त्यो उहाँले आफै मानेको होइन, आफै चक्रिय प्रणालीमा ल्याउनु भयो। उहाँ आउँदा त खुसी नै हुन्छ सबैजनालाई, हामीले उहाँलाई आदर गरेकै हो, उहाँलाई मानेकै हो। तर उहाँको अब शारीरिक अवस्था र उहाँको के भन्छ तपाईँको एजको कारणले पनि उहाँले मान्नु भएन आफै थायी अध्यक्ष हुनलाई।
सरकारबाट बहिर्गमन र एकीकरण, त्यसैसँग महाधिवेशनको कुरा चलि नै रहन्छ। यही बिचमा यदि हामी कुरालाई अलिकति फरक विषयवस्तुतिर लगौँ, फरक विषयवस्तु यस अर्थमा कि देश अहिले सीमा विवादको चरम उत्कर्षमा पुगेको थियो, त्यो के खालि चुनावी नाराको रूपमा पुगेको थियो कि वास्तविकता हो त्यो?
त्यो के छ, केही अतिवादीहरू जसले तपाईँको हाम्रो यो हाम्रो सम्बन्ध जुन छ, ऐतिहासिक सम्बन्ध नेपाल र इन्डियाको, नेपाल र भारतको सम्बन्ध तपाईँको ओलीजीले र मोदीजीले बनाइदिएको सम्बन्ध होइन।
आफूलाई राष्ट्रवादी भनेर रुचाउनेहरू।
त्यो परापूर्वकालदेखि राम जानकीको सम्बन्ध, तपाईँको बाबा पशुपतिनाथ र काशी विश्वनाथको सम्बन्ध, काठमाडौँ र तपाईँको बनारसको सम्बन्ध, त्यो परापूर्वकालको सम्बन्ध हो। विश्वमा हरेक देशको जुन सिमाना छ त्यो एउटा अनौठो सिमाना हुन्छ, कहीँ नदी हुन्छ, कहीँ पहाड हुन्छ, कहीँ के हुन्छ। यहाँ कहाँबाट नेपाल सुरु हुन्छ, कहाँ भारत पसिन्छ या भारत कहाँबाट कहाँ पसिन्छ, त्यो एकदम अनौठो तपाईँको सीमा छ, अनौठो सीमा छ, अनौठो रिलेसन छ। एकै नासको हावाहुरी, एकै नासको तपाईँको बरबिमारी, एउटै जुन हाम्रो बेटीरोटीको सम्बन्ध छ त्यो तपाईँको खुला सीमाको कारणले भएको हो। यो अहिले कालापानी या अन्य लिपुलेक लगायतको जुन ठाउँको कुरा भइरहेछ, हामी पनि चाहन्छौँ हाम्रो जग्गा एक इन्ची पनि कसैले लिन नपाओस्। तर त्यो राजनीतिक विषय हो, राजनीतिक मुद्दा हो। विशुद्ध रूपले राजनीतिक बहसबाट समाधान गर्ने ठाउँमा केही अतिवादीहरू, केही उच्छृङ्खल व्यक्तिहरू, कोही तपाईँको पडोसी देशको पैसाबाट, कोही तपाईँको क्रिस्चियनको पैसाबाट सञ्चालित भएर आफूलाई राष्ट्रवादी देखाउन खोजेको मात्र हो। त्यो राष्ट्रवादी होइन। लुगा चाहिँ इन्डियाको लगाउने, खानाको लागि सम्पूर्ण साधन इन्डियाको प्रयोग गर्ने, गाडी चाहिँ इन्डियाको चढ्ने, अनि इन्डिया र पाकिस्तानको म्याच हुँदा इन्डियालाई हराउने कुरा गर्ने, त्यो पाकिस्तान जित्दा फटाका फोर्ने, त्यो यो अतिवादीहरू हो। त्यो हाम्रो सम्बन्ध बिगार्ने प्रयास गर्दैछ। तपाईँको चाइनाले पनि त मिचेको छ सीमा। यो नेपालले भारतले मिचेको सीमा त पैसा लिएर दिएको हो,
ठिक छ, चाइनाको सीमा विवादको कुरा हामी पछि गरौँला र आन्दोलन पनि गरौँला, तर अहिले तत्कालमा जुन भारतीय लिपुलेख होस्, कालापानी होस्, यो सीमा विवादको जुन चर्चा छ र अझै पनि मधेससँग जोडेको भूभागमा पनि कहिलेकाहीँ दसगजा क्षेत्रमा कब्जा गरेको, यतातिर आएर सीमा स्तम्भ बनाएको कुराहरू पाइएको छ, त्यो प्रयोगात्मक रूपमा पाइएको छ।
चाइनाबाट पनि आउनु पर्यो। त्यो राजनीतिक रूपले समाधान हुने मुद्दा हो।
यहाँले कसरी स्वीकार गर्नुहुन्छ र त्यसलाई समाधान
समाधान राजनीतिक रूपले हुनुपर्छ, बहस गर्नुपर्छ राजनीतिक रूपले। यहाँ कसैको काठमाडौँमा कसैको पुतला जलाउँदैमा या भारतलाई गाली गर्दैमा त्यो समाधान हुने होइन। यदि धेरै ठुलो राष्ट्रवादी छ भने त्यो सीमामा गरेर लडोस् न त्यहाँ। यो काम सेनाको हो, यो काम सरकारको हो। सरकारले लड्नुपर्छ। यदि आफ्नो सीमा कसैले मिचा छ भने छोडाउनुपर्छ।
अनि नेताहरू बोल्दिन पनि अल्छी मान्ने त?
नेताले बोलिरहेको छ सीमा विवाद त्यो प्रधानमन्त्रीज्यूले नै खटाउनु भएको छ माधव नेपालजी र एकजना अरू नेताज्यूलाई त्यो इन्डियासँग कुरा गर्नलाई। इन्डियाले पनि भनेकै हो त्यो हामी बसेर कुरा गरौँ। प्रधानमन्त्रीज्यूले पनि भनेकै हो त्यो मिलाउनुपर्छ, बसेर कुरा गर्नुपर्छ। जहाँ बसेर कुरा गर्ने ठाउँमा त्यो पुतला जलाएर, यो लेन्चर घेरेर, त्यो भारतीयलाई गाली गरेर, मधेसको कालो अनुहार देख्ने बित्तिकै मधेसीलाई गाली गरेर त्यो समाधान हुनेवाला छैन।
नेपाली युवाहरूले त समाधान दिइरहेछ नि, बोर्डरमा काँडे तार लगाउँ भनेर, के भन्नुहुन्छ?
त्यो नेपालीको होइन, त्यो तपाईँको जुन कार्यतारको जुन कन्सेप्ट छ त्यो नेपालको होइन, नेपाली जनताको होइन, नेपाललाई भला चाहने मान्छेको होइन, त्यो तपाईँको परिचालित व्यक्तिको हो, जो तपाईँको मधेसको सिमाना जुन तपाईँको इन्डियासँग जोडेको छ र दैनिक तपाईँको जीविको उपार्जन, जीविका चलिरहेछ, तिनीहरूको समस्या त्यहाँ यिनीहरूले हेरेको छैन। त्यो परिचालित व्यक्तिले यस्तो मात्र गर्छ। नेपालकै तपाईँको आउने टुरिस्ट आउने ठाउँ नै इन्डिया हो। इन्डियाबाट टुरिस्ट आउँछ, भारतबाट आउने हो, यहाँ सम्पूर्ण सामानहरू भारतबाटै आउने हो।
सबभन्दा बढी टुरिस्ट भारतको आउने गर्छ नेपालमा,
पहिले आफू स्टेबल हुनुपर्छ, आफू व्यवस्थित हुनुपर्छ, आफूलाई व्यवस्थित गर्नुपर्छ, तब अनि अर्को कुनै कुरा गर्दा हुन्छ।
त्यो सँगै चिनी पनि प्याज पनि त आउने गर्छ नि। यहाँको उत्पादनहरू, चिनी इन्डस्ट्री सबै बन्द हुने क्रममा गइरहेको छ। यो जुन भित्र भारतले पठाउने सामान छ नेपालमा, यसले गर्दा त यहाँका उद्योगी व्यवसायीहरू त साह्रै मार्कामा पर्छ।
दोष कसको हो? दोष कसको? सरकारले व्यवस्थित गर्नुपर्छ। यो हामीले भनेर या केही अतिवादीले, केही आफूले राष्ट्रवादी ठान्नेले भनेर हुनेवाला छैन। यो त सरकारले गर्ने काम हो। नेपालमा 2.5 लाख पर्ने मोटरसाइकल इन्डियामा 50,000मा दिन्छ, 30 रुपियाँको गुड डे बिस्कुट यहाँ 80 रुपियाँमा दिन्छ। यो ट्याक्स सिस्टम कसले ठिक गरिदिन्छ? यो हाम्रो देशको नागरिक, नेपालको नागरिक तपाईँको एकदम उदार छ, उसँग खर्च गर्ने क्यापेसिटी छ। नेपालले नोकरी नदिँदा पनि विदेशैबाट पैसा कमाएर ल्याएर पनि त्यो खर्च गर्छ, राम्रोसँग बस्न चाहन्छ, राम्रो गाडी चढ्न चाहन्छ। इन्डियामा जानुहोस्, 80 रुपियाँ 80,000 स्यालेरीवाला तपाईँको टिचरले सामान्य गाडी चढिरहेछ, यहाँ 15,000 20,000 स्यालेरीवाला अपाची चढिरहेछ, पल्सर चढिरहेछ, रेट राखिदिएछ 3 लाख रुपियाँ। तपाईँको चार चक्का गाडी इन्डियामा 5 लाख पाउने यहाँ 25 लाखमा पाइन्छ। चार चक्का चढ्ने सबैको इच्छा छ, तर त्यो रेट यत्रो डिफ्रेन्स छ।
अनि ठिक छ, यो रेटमा भेरिएसन छ, हामीले मानौँ, यो खुला सीमाको कारणले होइन।
एक मिनट, एक मिनट मात्र। यो 5 लाख रुपियाँको सामान, 5 लाख रुपियाँको कार यहाँ 10 लाख रुपियाँमा दिएर पेट्रोलमा 2 रुपियाँ यदि सरचार्ज राखिदिन्छ भने, पेट्रोलमा 5 रुपियाँ सरचार्ज राखिदिन्छ भने त्यो आफै तपाईँको पैसा आइहाल्छ। ट्याक्सवाला पैसा जुन त्यो लिइरहेछ, त्यो चर्को ट्याक्स त्यो त्यताबाट आउँछ। पेट्रोलको बिक्री बढ्छ, डिजलको बिक्री बढ्छ, मट्टीतेलको बिक्री बढ्छ।
तर हाम्रै जनताले दुःख पाओस् भनेर त्यो अर्थनीति बनाउने, आर्थिक व्यवस्थापन गर्ने।
एकातिर नेताजी यहाँहरूले भन्नुहुन्छ देश गरिब छ, गरिब देशमा धेरै भेहिकलहरूको आवश्यकता छैन, ट्याक्सेसन त्यो कारणले पनि बढाएको हुनसक्छ, अर्थात् जे पनि कारण होस्
देश गरिब छैन, देशलाई बन्धक बनाएर राखेको हो यहाँको 100 परिवारले। यो देशको 100 परिवारले देशलाई बन्धक बनाएर राखेको हो। कहाँ छ देश गरिब? देशलाई गरिब, देश गरिब बनाएर राखेको हो।
चारैतिर देखिन्छ।
यहाँको एउटा तपाईँको जडीबुटीको व्यवस्थापन भयो भने हाम्रै जडीबुटीले अमेरिकामा औषधि बन्छ, इन्डियामा औषधि बन्छ, तर यहाँ जडीबुटीको व्यवस्थापन भइरहेको छैन।
अर्थात् हामी यो कन्क्लुड गर्न सक्छौँ, यो राष्ट्रलाई कमजोर बनाउने, यो राष्ट्रलाई गरिब बनाएर राख्ने जिम्मेवार यहाँका नेताहरू हुन्।
निश्चितै हो, निश्चितै हो, निश्चितै हो।
लिनुहुन्छ जिम्मा?
यो सत्ता भत्तावाला जुन व्यक्तिहरू छ, यो देशको 100 जनाले देशलाई बन्धक बनाएर राखेको छ, देशलाई धनी हुन दिइरहेको छैन। यहाँको तपाईँको विद्वानहरू, यहाँको वैज्ञानिकहरू त्यो विदेशमा आफ्नो आइडिया बेचिरहेछ र ती विद्वानहरूसँग आइडिया लिने फुर्सद छैन यहाँको त्यो राष्ट्रवादी सरकारलाई। त्यो विदेशमा हाम्रै यहाँको एनआरएन बनेर बाहिर बाहिर ठुल्ठुलो फ्याक्ट्रीहरू चलाउनु भएको छ, तर उहाँलाई निम्तो दिएर नेपालमा आउनुहोस् म ट्याक्स लिँदैन, त्यो गर्ने साहस छैन। ब्याङ्कमा जानुहोस् तपाईँ ब्याजमा पैसा लिनलाई तपाईँले महिनौ कुराउँछ, 50,000 दिनलाई तपाईँको 5 लाख रुपियाँको धरौटी राख्छ। उद्योग सञ्चालन गर्नलाई तपाईँ दर्ता गराउन जानुहोस्, 15 ठाउँमा जानुपर्छ। उद्योग वाणिज्य सङ्घ पनि जानु पर्यो, घरेलु उद्योग पनि जानु पर्यो, कर कार्यालय पनि जानु पर्यो। यो एउटा सिस्टम हुनुपर्छ एकै ठाउँबाट।
अनि उल्टै पैसा पनि तिर्नु पर्यो।
तपाईँ व्यवसाय सञ्चालन गर्नुहोस् अथवा नगर्नुहोस्, त्योभन्दा पहिले तपाईँले ऋणी बनाइदिन्छ। ब्याङ्कबाट कर्जा लिन जानुहोस्, पहिले तपाईँले अरू पहिले ऋणी बनाइदिन्छ कर्जा लिनलाई। त्यो यो देशमा साइप्रसमा हेर्नुहोस् न, साइप्रसमा तपाईँको 0% इन्ट्रेस्ट छ। जापानमा पैसा तपाईँ ब्याङ्कमा राख्नुहुन्छ भने तपाईँसँग इन्ट्रेस्ट लिन्छ, तपाईँले कर्जा दिन्छ र तपाईँले इन्ट्रेस्ट दिन्छ। जबसम्म तपाईँ कतार त्यसै बनेको होइन, 1990मा दुबई केही थिएन, त्यहाँ बालु थियो मात्र। त्यहाँको एकजना व्यक्तिले पुरै दुबई बनाइदियो। आज 200 देशको मान्छे त्यहाँ बस्छ, धरतीको स्वर्ग जस्तो बनिसकेको छ। कतारमा केही थिएन 1990मा, आज हाम्रै देशको 4.5 लाख नेपाली युवाहरू त्यहाँ मजदुरी गरिरहेछ।
अर्थात् यी जति प्रक्रियाहरूमा सिन्डिकेट लगाइएको छ यो सबै यो भ्रष्टाचारको निम्ति र यो पडोसी राष्ट्रहरूलाई सहयोग गर्नको निम्ति।
यो देशलाई गरिब राख्नलाई, देशलाई बन्धक बनाएर राख्न सहयोग गर्नलाई पैसा लिएर हाम्रो
अनि त्यसैको निकास हुन सक्दैन।
एउटा मेरो फेरि के आयो यहाँ, के भन्छ तपाईँको मेडिकल कलेज नखोल्नुहोस्, एकदम धेरै ठुलो आन्दोलन हुन्छ। हाम्रो केसी सर अनसनमा बस्नुहुन्छ, मेडिकल कलेज नखोल्नुहोस्। किन? काठमाडौँको यति राम्रो वातावरण छ, यहाँ 50वटा मेडिकल कलेज खोल्नुहोस्, 50वटा मेडिकल कलेज खोल्नुहोस्, 7 दिनमा तपाईँको पुरै सिट प्याक हुन्छ। विदेशीलाई आह्वान गर्नुहोस् हाम्रो कलेजमा आएर पढ्नुहोस् भनेर, करोडौँ रुपियाँ तिरेर तपाईँको मेडिकल गर्छ मान्छे, यहाँ आएर यहाँ देशलाई पैसा दिन्छ, यहाँ व्यवसायीहरूलाई त्यो पैसा दिन्छ, लुगाफाटा किन्छ, खाने किन्छ, तपाईँको किताब किन्छ, कापी किन्छ, पेन किन्छ, इङ्क किन्छ। त्यो देशमा आउने पैसा तपाईँ ब्लक गरिरहनु भएको छ, किन बन्द गर्नु पर्यो? यहाँ तपाईँ बेङ्गलोरमा जानुहोस्, घरै पछि एउटा तपाईँको अनमीको, एउटा स्टाफ नर्सको, अहेबको तपाईँको ओभरसियरी क्याम्पस छ। प्रत्येक दिन यहाँबाट करोडौँ रुपियाँ तपाईँको भारत जान्छ, करोडौँ रुपियाँ विदेश जान्छ पढाइको नाममा, यहाँ लाइसेन्सै दिँदैन। तपाईँ व्यवस्थित गर्नुहोस् न, यति ठुलो क्राइटेरिया बनाइदिन्छ, मान्छे सक्दै सक्दैन, बन्द गरेकै हुन्छ। उद्योग त सञ्चालन गर्नु पर्यो। यहाँ करोडौँ रुपियाँ प्रत्येक दिन जान्छ तपाईँको उपचारको लागि इन्डिया या विदेश जान्छ उपचार गर्न। यहाँ प्रधानमन्त्री बिरामी हुँदा अमेरिका पुग्नुपर्छ, यहाँ किन खोल्न सकिँदैन राम्रो स्वास्थ्य संस्था? हाम्रै जनकपुरमा किन राम्रो संस्था खोल्न सकिँदैन? विराटनगर वीरगन्जमा किन राम्रो स्वास्थ्य संस्था हुन सक्दैन? किन एजुकेसन सेन्टर राम्रो भइरहेको छैन? त्यो सबै विदेशी युनिभर्सिटीहरूलाई, विदेशी हस्पिटलहरूलाई त्यो फाइदा पुर्याउनलाई यो हस्पिटल नखोल्नुहोस्, यहाँ तपाईँको एजुकेसन सेन्टर राम्रो नहोस्, त्यो सबै तपाईँको फाइदा पुर्याइरहेछ अरूलाई। हाम्रो देशमा किन हुनु पर्दैन? 50वटा मेडिकल कलेज, 50वटा तपाईँको स्टाफ नर्स कलेज जताततै खोलिदियो। सबै देशबाट बङ्गलादेश पढ्न जान्छ, यहाँबाट 15 लाख रुपियाँमा चाइनामा मेडिकल गर्न जान्छ, बङ्गलादेशमा तपाईँको 20 लाखमा मेडिकल गर्न जान्छ, 2 लाख रुपियाँ नेपालीमा इन्जिनियरिङ गर्न जान्छ बङ्गलादेश। हामी कहाँ लाइसेन्सै छैन, हामी कहाँ प्रोसेसै छैन, बन्द गरिदिएछ।
सिस्टमगत करप्सन यहाँ हुँदैछ, यो सिस्टमलाई सुधार गर्नु पर्यो र त्यसको लागि यो सरकार, दुई तिहाईको सरकार सक्षम छैन, फेलियर भइसकेको भन्नुहुन्छ।
सिस्टमगत करप्सन छ एकदम। यो यहाँ त जहाँबाट पैसा आउनु पर्ने हो पुरै पुरै फेल्योर छ, पुरै फेल्योर छ सबै मामलामा। यहाँ त बलात्कारको घटनाको दोषी समातिरहेको छैन। दैनिक तपाईँको एउटा हत्याकाण्ड भइरहेछ, एउटा बलात्कार भइरहेछ, दैनिक तपाईँको अख्तियारबाट मान्छे समातिरहेको छ।
सरकारले समात्न त सुरु गरियो नि, 12 वर्ष पहिलेको मुद्दा अहिले जगाएर आलमलाई भित्र हालेको छ।
त्यो त छ, त्यो राजनीतिक प्रतिद्वन्द्वीलाई सिद्ध्याउनलाई,
सभामुख जस्तो व्यक्तिलाई पनि छोडेको छैन, राजीनामा गर्न बाध्य गरियो, झुन्डिएको छ।
राजनीतिक प्रतिद्वन्द्वीलाई समाप्त पार्नु जुन भइरहेछ षड्यन्त्र त ठिकै हो, राजनीतिक प्रतिद्वन्द्वीलाई समाप्त गर्ने काम भइरहेछ यो दुई तिहाईको सरकारले। अरू तपाईँको यति जुन मैले जति भनेको छु ती नेपालमा पैसा कसरी आउँछ, विदेशी पैसा भित्र्याउने के योजना छ? अहिले तपाईँको देशको जिडिपी 2.5 जिडिपी चलिरहेछ विदेशी पैसाबाट। विदेश पठाउनलाई पनि ट्याक्स लिने, त्यहाँबाट आउनेलाई पनि ट्याक्स लिने, अनि फेरि तपाईँको गाउँ गाउँमा घर घरमा दारूको रक्सीको पसल खोलाएर उनीहरूलाई रक्सीबाट फेरि नेपाल गभर्मेन्टले ट्याक्सको रूपमा उसको पैसा सबै कलेक्सन गरिहाल्ने। पैसा दिनेको सट्टामा जनतालाई के सुविधा दिएको छ?
अनि त्यो रक्सीको पैसा फेरि विदेश पठाउने भनेको जहाँबाट आएछ पैसा त्यहीँ गइरहेछ घुमेर, र बिचमा आफ्नो होम प्रोडक्सनलाई बन्द गर्ने पनि भइरहेछ।
त्यही गरिरहेछ। के भइरहेछ?
अच्छा, धेरै नेताजी यो कुराहरू बिचमा उठिरहेछ कि हाम्रो देशको गृहस्थ उत्पादन जुन छ, कहीँ कहीँ सुनिन्छ सोसल मिडिया मार्फत पनि नेताजीहरू पनि के बोल्नुभएछ, यहाँको हाम्रो गृहस्थ उत्पादन जुन नसाको रूपमा गाँजा भाङ हुन्थ्यो, यसलाई यो सरकारले प्रतिबन्ध लगाएछ, यो पनि षड्यन्त्रपूर्ण प्रतिबन्ध हो, यो खुला गर्नुपर्छ।
नै त्यो त अरू ठाउँमा पनि हो, त्यो त गाजा बन्द त ठिकै हो, त्यहाँ इन्डियामा पनि बन्दै हो, अरू चाइनामा पनि बन्दै हो, सबै देशमा करिब करिब बन्दै जस्तो छ।
इन्डिया चाइनामा बन्द होला, त्यहाँ कन्ज्युमर रक्सीमा डिपेन्ड गर्छ। हाम्रो कन्ज्युमर जुन छ, हाम्रो उपभोक्ताहरू जो गाँजा खान्थे उनीहरूले रक्सी खान लागे, त्यस कारणले गर्दा नसा त कहीँ न कहीँ गर्ने।
त्यो नसा बन्द गर्नुपर्छ, नसा पूर्ण रूपे नै बन्द गर्नुपर्छ। बरु बिहार जस्तो नेपालमा पनि रक्सी बन्द गर्नुपर्छ, पूर्ण रूपे बन्द गर्यो भने अलिकति त्यो ठिक हुन्छ। म त यो त्यसको पक्षधर हो। यो नसा जुन रूपमा भए पनि त्यो नसा प्रयोग गर्नु हुँदैन।
अनि त्यो नसा प्रयोगलाई बन्द गर्न भारतमा पनि नसा सप्लाई गर्ने नेपालबाटै भइरहेछ, अहिले रक्सी गइरहेछ।
जता पनि जताततै त्यो
यो त दुवै देशको लागि हितकर हुँदैन।
अपराधी सबै ठाउँमा छ,
सीमा जुन खुला छ, यहाँ सीमा संवाद समूहको संयोजक पनि हुनुहुन्छ, त्यो हिसाबले भन्न चाहन्छौँ खुला सीमा जुन छ यसको केही एउटा फ्याक्टर त्यो खुला सीमा पनि त हुन सक्छ।
त्यो सीमाको कारणले भएको होइन, त्यो प्रशासनले अलिकति एक्स्ट्रा मिहिनेत गर्नुपर्छ। यहाँ त टनको टन सोनाको स्मग्लिङ हुन्छ काठमाडौँमा, त्यो कहाँ चाइनाबाट तपाईँको सीमा खुला छ? कहीँ खुला छैन। यो काश्मीरमा दिनहुँ बम विस्फोट हुन्थ्यो पहिले, पाकिस्तान र इन्डियाको सीमा बन्द छ। तपाईँको पाकिस्तानमै दैनिक बम विस्फोट हुन्छ, अफगानिस्तान र पाकिस्तानको सीमा बन्द छ। जुन देशमा आतङ्कवाद छ त्यो सबै देशको सीमा अर्को देशसँग बन्द छ। विश्वमा तपाईँको वेस्टर्न कन्ट्रीमा हेर्नुहोस्, एक देशको भिसा लिँदा तपाईँ 7 देशमा जान सक्नुहुन्छ युरोपमा। त्यो सीमा हटाउनलाई, सीमा खोल्नलाई त्यहाँ आन्दोलन भइरहेछ। हामी सीमा बन्द गर्नलाई आन्दोलन या कुरा बन्द गर्ने कुरा गर्छौँ। यहाँ त विश्व तपाईँको नजिक भइसकेको छ सञ्चारको माध्यमले, यातायातको माध्यमले, अनि हामी फेरि नजिक भएकोलाई टाढा पुर्याउने कुरा गर्दैछौँ। यो राम जानकीको विवाह कसरी भयो? यो खुला सीमाको कारणले भएको हो। कहाँ पाकिस्तान र यो नेपाल, यो काठमाडौँ र चाइनाको बिचमा कहाँ वैवाहिक सम्बन्ध छ? पाकिस्तान र इन्डियाको बिचमा कहाँ वैवाहिक सम्बन्ध छ? हाम्रो जुन यो सम्बन्ध छ वैवाहिक सम्बन्ध
र विगतमा तिब्बतसँग वैवाहिक सम्बन्ध नभएको होइन, नेपाल तिब्बतसँग ट्याक्स पनि लिने गर्थ्यो। अहिले स्वतन्त्र तिब्बतको कुरा उठिराख्दा तपाईँहरू मौन बस्नु भएछ।
नै त्यो थियो, तर हाम्रो सीमा खुला त छैन नि उसँग।
मौनताको कारण के होला?
त्यो अब उहाँको आफ्नो देशको हो, उहाँको तिब्बतको तपाईँको अब तिब्बतीहरूको काम हो, उहाँले गर्नुहुन्छ। त्यो त्यस विषयमा हाम्रो बोल्ने ऊ छैन।
नेपाल एउटा निकटतम राष्ट्र र त्योसँग वार्षिक रूपले दस्तुर लिने राष्ट्रको रूपमा पनि जानिन्छ।
हामीले
नेपालले केही नबोल्दिँदा स्वतन्त्र तिब्बतको पक्षमा भोलि गएर नेपालमाथि यदि भारतले कब्जा गर्ने प्रयास गरियो, कहीँ कहीँ सोसल मिडिया मार्फत आइरहेछ मोदीजी 2030 सम्ममा नेपाललाई आफ्नो हातमा लिन्छु भन्नुहुन्छ, अनि त्यति बेला कसले बोल्दैन त नेपालको पक्षमा?
त्यो त उहाँले भनेको होइन, त्यस्तो कोही होइन, उहाँले भनेको होइन। त्यो केही अतिवादीहरूले त्यो मनगढन्त कुरा गरेको हो। नेपाल र भारतको जुन सम्बन्ध छ त्यो ठुलो भाइ दाइ भाइको सम्बन्ध होइन, भाइ भाइको सम्बन्ध हो, दाजुभाइको सम्बन्ध होइन, यहाँ भाइ भाइको सम्बन्ध हो। त्यो नेपाल इन्डियासँग हामीलाई कुनै प्रकारको खतरा छैन र हुनेवाला पनि छैन। म इन्डिया पनि ठिक होस्, इन्डिया पनि सुरक्षित रहोस् र म पनि सुरक्षित र अति रहनु पर्यो, त्यो मनसाईको मान्छे छ यहाँ अधिकांश।
तिब्बत चाहे जति असुरक्षित भइहालोस् कुनै अप्ठ्यारो छैन।
तिब्बत पनि सुरक्षित होस्, चाइना पनि सुरक्षित हुनुपर्छ, तपाईँको विश्व सुरक्षित हुनुपर्छ, सबै सुरक्षित होस् र हामी पनि सुरक्षित हुनु पर्यो, सबै सुरक्षित हुनु पर्यो।
अनि तिब्बतको पक्षमा त कहिले बोलिदिनु भएन त यहाँ।
ठिक छ, त्यो तिब्बतको पक्षमा पनि या चाइनाको पनि पक्षमा बोल्न सकिन्छ, तर त्यो उहाँहरूको विषय हो। अहिले त्यो विषयमा नलागौँ हामी।
हामी तिब्बतको विषयमा कुरा नगर्ला, चीनको विषयमा त केही हदसम्म कुरा गर्न सक्छौँ। भर्खर 20 बुँदे जुन सहमति गरेर चीनको सी जिनपिङ जानुभएछ, त्यसमा तेस्रो बुँदामा उहाँले कुरा गर्नुभएछ। यो सुपुर्दगी सन्धिको सन्दर्भमा कुरा भएको छ। के भन्नुहुन्छ, भारतले पनि ल्याउला त्यो प्रस्ताव?
त्यो धेरै सन्धिहरू हुँदै रहन्छ, त्यो सन्धि कार्यान्वयन होस्। कार्यान्वयन भारतसँग त छँदैछ सुपुर्दगी सन्धि, भारतसँग त पहिलेदेखिको त पहिले हुँदैछ नि, छँदैछ।
खुला रूपले छैन।
यहाँबाट आतङ्कवादीलाई नेपालबाट समातिर इन्डियामा दिएकै हो, इन्डियाबाट ठुल्ठुलो आतङ्कवादीलाई र इन्डियामा नेपालमा अपराध गर्नेलाई इन्डियाबाट ल्याएकै हो। त्यो त हाम्रो त पहिलेदेखिको हो, यो त चिनले आज सुरु गरेको छ।
अर्थात् अब अहिलेको राष्ट्रवादी सरकार चीन र भारतसँग समान दूरी राख्न चाहन्छ।
यो समान दूरी राख्न चाहँदैन। यो राष्ट्रवादी सरकारले तपाईँको मधेसी जनता, आदिवासी जनता, शोषित पीडित जनता तिनीहरूलाई दबाइराख्छ, तिनीलाई गुमराह गरिरहेछ। यिनीहरूले आफ्नो आवाजको लागि, आफ्नो अधिकारको लागि आवाज नउठाऊ, त्यस्तो तपाईँको गुमराह गरिरहेछ कि त्यो डाइभर्ट गरिरहेछ मुद्दालाई, कहिले चिनलाई देखाएर, कहिले भारतलाई देखाएर, कहिले तपाईँको अरू जापानलाई देखाएर, कहिले तपाईँको यो हावाबाट ग्यास निकाल्ने देखाएर, कहिले पानी जहाज देखाएर, त्यो समय समयमा तपाईँको मुद्दालाई डाइभर्ट गर्ने, यो शोषित पीडित जनतालाई तपाईँको गुमराह गर्ने काम गरेको छ, त्यो अरू केही होइन।
चीनले भलै गुमराह गरे होला, चीन समर्थकहरूले गुमराह गरे होला, तर एउटा कुरा मुद्दा त छ यहाँ लिपुलेखको सन्दर्भमा जहाँ कुरा उठिरहेको छ, जुन ठाउँमा चीनसँग लड्नको लागि भारतलाई हामी भूमि प्रयोग गर्नको दिएको थियो, अस्थायी रूपले दिएको हो, 1916तिरको कुरा हो त्यहाँ दिएको। अनि अहिले आएर फेरि त्यो भूमि फर्काउने कुरा गरिरहेछन्। अर्थात् चीन यहाँ बलियो हुँदै गइरहेछ मान्न सक्छौँ हामी।
त्यो राजनीतिक विषय हो, त्यो राजनीतिक विषय हो। त्यो राजनीतिक रूपमा त्यो दिएर कुनै सहमति गरेर दिएको होला, पैसा लिएर दिएको होला, भाडामा दिएको होला, त्यो सित्तैमा प्रयोग गर्नलाई दिएको होला, त्यो राजनीतिक विषय हो। त्यो दस्तावेज खोज्नुपर्छ, त्यो काम सरकारको हो।
भित्रपट्टि राजीवजी जे मुद्दा भए पनि बाहिर सर्फेसमा त देखियो नि, चीनको राष्ट्रपति आएर सुपुर्दगी सन्धि गरेर जान्छन्, त्यसपछि आवाज उठ्छ कालापानीको र त्यो भूभाग भारतसँग फिर्ता माग्ने प्रयास गरिन्छ। अर्थात् कहीँ न कहीँ यो कुराहरू जोडिएको छ।
त्यो षड्यन्त्रै हो, षड्यन्त्र नै हो, षड्यन्त्र हो। आज त्यो नक्साको कुरा उठ्यो, त्यो नक्सा आजको हो, पहिलेकै नक्सालाई त्यो आजको नक्सा हाम्रै भूभाग भनेर त्यो पहिलेको नक्सालाई आजको नक्सा देखायो। त्यसको लागि तपाईँको म पहिले पनि भनिसकेँ, यो विशुद्ध रूपमा राजनीतिक मुद्दा हो, राजनीतिक रूपमा यसको समाधान हुनुपर्छ। हाम्रो देशको जग्गा हाम्रै देशमा रहनुपर्छ, एक इन्ची जग्गा अरूले लिनु हुँदैन र हामीले एक इन्ची जग्गा अरूलाई दिनेवाला पनि छैन, न एक इन्ची जग्गा अरूको म लिनेवाला छु। त्यो राजनीतिक मुद्दा हो।
अब हामी अन्ततिर जान लागेछौँ। एकछिन हामी प्रदेश दुईतिर फर्किन्छौँ। यहाँको गृह प्रदेश नाउँ पनि राख्न सकेको छैन अहिलेसम्म, त्यसको राजधानी पनि तोक्न सकेको छैन। सरकार चलाइराख्नु भएछ दुईटै मधेस केन्द्रित दलहरू। कस्तो प्रोग्रेसिभ तरिकाले जाँदैछ प्रदेश सरकार?
ठिकै छ, त्यो प्रयोग नै हो। के छ तपाईँको प्रदेश नम्बर 2 या सबै प्रदेशमा आफैले कुर्सी बनाएर आफै कुर्सीमा बसेको हो, त्यो प्रयोग हो मात्र। कसै कोही तपाईँको पहिले कसरी कस्तो हुन्छ प्रदेश, कस्तो हुन्छ तपाईँको यो संहिता, त्यो केही थिएन, सबै सिकिरहेछ। र 2 नम्बर प्रदेशकै कारणले यो देशमा संहिता बाँकी छ। चाहे संहिता चाहेकै नै 2 नम्बर प्रदेशले हो, संहिता मागेकै नै 2 नम्बर प्रदेशले हो। 2 नम्बर प्रदेश यो प्रदेश नम्बर 2 ले संहिता उहाँकै कारणले, त्यही सरकारको कारणले यो देशमा संहिता टिकेको छ।
व्याख्यामा 2 नम्बर प्रदेशले सङ्घीयता टिकाएको छ, व्यवहारमा 2 नम्बर भन्दा अरू प्रदेशहरू धेरै अगाडि बढिसकेको अवस्था छ, स्वीकार गर्नुहुन्छ?
त्यहाँको जनसङ्ख्या 2 नम्बर प्रदेशको जुन जनसङ्ख्या छ तपाईँको प्रदेश नम्बर 2 को जनसङ्ख्या र अरू प्रदेशको जनसङ्ख्यामा धेरै भिन्नता छ। त्यहाँको तपाईँको भौगोलिक अवस्था, बाहिरको भौगोलिक अवस्था र हाम्रो 2 नम्बर प्रदेश पहिलेदेखि पिछडेको हो, पहिलेदेखि तपाईँको सौतेला व्यवहार गरेको प्रदेश हो। त्यहाँको रोड, त्यहाँको नदी नाला, त्यहाँको सौन्दर्यीकरणलाई पछाडि पारेको हो पहिलेदेखिको। त्यो सबै व्यवस्थित गर्नमा समय लाग्छ। के हुन्छ तपाईँको राजनीतिक रूपमा स्थायित्व हुनुपर्छ, राजनीतिक रूपमा अधिकार पाउनुपर्छ। त्यहाँ तपाईँको त्यहाँको यहाँबाट जाने कर्मचारीहरू पनि त्यो सफल नहोस् भन्ने चाहिरहेको हुन्छ। मनसाई तपाईँको कर्मचारीको पनि असहयोग छँदैछ। अन्य प्रदेशमा कहीँ कतै असहयोग छैन, यही त्यही तपाईँको प्रदेश नम्बर 2 मा कर्मचारीको असहयोग छ। तैपनि प्रदेश सरकारले राम्रै काम गरेको छ। प्रदेश सरकारको उपस्थिति तपाईँको प्रत्येक गाउँमा गाउँमा जानुस् प्रदेश सरकारको उपस्थिति छ। सरकारले केही न केही गरेकै हो र नियम कानुनहरू बनाउँदैछ र नियम कानुन बनाएर त्यो इम्प्लिमेन्ट गर्नमा पनि त्यो केन्द्र सरकारले डिस्टर्ब गरिरहेछ। केन्द्र सरकारको हस्तक्षेप
केन्द्र सरकारले डिस्टर्ब गरे होला, तर प्रदेश सरकार पनि कहीँ 15% कहीँ 30% कमिसनको प्रदेश संसदहरू कुरा गर्नुहुन्छ, सङ्घीयतावादी संसदहरू, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यस्तो छैन, कहीँ कतै होला। यदि हाम्रो प्रदेशमा पनि छ, अरू प्रदेशमा पनि छ। त्यहाँ त अरू अन्य प्रदेशमा करोडौँ करोड अरबौँ रुपैयाँ तपाईँको विदेशबाट ल्याएर झम्मै पारिदिने पनि छ। तपाईँको यो भूकम्पको नाउँमा आएको अरबौँ रुपियाँ कहाँ गयो? भूकम्प पीडितहरूलाई घर बनाउने कहाँ कहाँ बन्यो घर? त्यो छ सबै ठाउँमा। त्यो देखाइ तपाईँको 2 नम्बर प्रदेश दिइरहेछ, तर यहाँ काठमाडौँमा छैन यस्तो। यदि छैन भने कसरी तपाईँको यत्रो समातिरहेछ, जताततै समातिन्छ भ्रष्टाचारीहरू।
ल धन्यवाद, बडा मिठो कुराकानी हामी संवाद गर्दै थियौँ र समयको व्यस्तताको कारणले आज हाम्रो यो संवादलाई यहीँ हामी विराम दिन्छौँ र फेरि कुनै दिन हामी ठुलो विषयवस्तु, ठुलो एउटा मुद्दा लिएर यहाँहरूसँग कुराकानी गर्नेछौँ।
धन्यवाद, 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 नमस्कार, प्रणाम।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ राजपाका महासचिव राजीव झासँग, जो खुला सीमा विवाद समूहको संयोजक पनि हुनुहुन्छ र उहाँ अहिले भर्खर पीएचडी को अध्ययनरत विद्यार्थी पनि हुनुहुन्छ। यो एउटा राजनीतिमा राम्रो पहल पनि हो। शिक्षित राजनीतिज्ञ भए पनि राष्ट्र अवश्य पनि विकास गर्छ। धन्यवाद छ उहाँलाई। र यस्तै हामी मिथिला बहसमा जहिले पनि नयाँ एउटा अतिथि, नयाँ एउटा विषयवस्तु लिएर आउने गरेका छौँ। फेरि हामी पुनः कुनै एउटा अतिथिलाई लिएर एउटा नयाँ विषयवस्तुमा यहाँ बहस गराउनेछौँ, जसले सङ्घीयतालाई बलियो गर्नमा सहयोग गरोस्। तपाईँहरू निरन्तर हेर्दै गर्नुहोला एमटिभी र हाम्रो एमटिभीबाट यो कार्यक्रम जुन हामी प्रसारणहरू गर्छौँ यसलाई अनलाइन मार्फत पनि हेर्न सक्नुहुन्छ। अनलाइनको लागि हाम्रो mtvnepal.onlineमा हेर्न सक्नुहुन्छ। त्यस्तै mtvnepal.online.livetv/tvबाट पनि हेर्न सकिन्छ। त्यस्तै गरेर हामीलाई युट्युबमा पनि तपाईँ प्रत्यक्ष रूपले हेर्न सक्नुहुन्छ यो कार्यक्रमहरू। र युट्युबको लागि हामी MTV Nepal space 4K subscribe गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्स्नुहोला। हामीमा भएका त्रुटिहरू, यो जुन संवाद हुन्छ, ठुलो ठुलो विषयमा गरेका संवादहरूको विषयमा यहाँहरू जहिले पनि हामीहरूलाई प्रष्ट रूपले कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो ढोका सबै प्रकारका कमेन्टको लागि सधैँ खुला छ। धन्यवाद, हेर्दै गर्नुहोला एमटिभी। नमस्कार।